अहिले चाहिँ हामी यहाँ क्यान्टिनमा छौँ है, ओभर बेसी क्राउड छ है। सो हामी चाहिँ यहाँ रसियन पेल्नु, ए रसियन पेल्नु होइन, हामी खाजा पेल्नु आएको है। त्यही हुन्छ अब के के हुन्छ, पास त त्यसै पनि भइहाल्छ होइन। अहिलेदेखि स्कुल गएन भने पनि पास त म भइदिइहाल्छु। त्यो पनि अब एक दुई सब्जेक्ट त नगुल्टी छिचोल्नु पऱ्यो नि त 12 भनेको है। अब के लेखेछ भविष्य चाहिँ आफै लेख्नु भन्छ कि, तर अब भविष्यमा के लेखेछ त्यही हुन्छ नि त है। म चाहिँ त्यो भन्छु क्या। अन्त त्यही हो, हामी खासै आफ्नो फ्युचरलाई लिएर टेन्सन पनि गर्नु हुँदैन। अन्त जस्ट यहाँ चाहिँ डायरी पनि यहीँ हो हाम्रो डेरी मिल्क कलेक्सनहरू पनि यही पछाडि हुन्छ होइन। त्यहाँ त्यो ड्राइभर अलिक कच हानेको भए अलिक पड्किन्थ्यो, किनकि त्यहाँ चाहिँ ड्राइभर त्यहाँ चाहिँ खोल्टा थियो नि त होइन, ड्राइभिङ सेन्स छैन रहेछ त्यो अङ्कलको, अलिकति को हो के कसो हो होइन।
شايف عصافير ودماغي بتعمل. شايف عصافير.
So guys, welcome back to my new vlog. So anyway, आजको नयाँ भ्लगमा फेरि पनि तपाईँहरू सबजनालाई स्वागत छ है। सो त्यो आज चाहिँ हामी चाहिँ के गर्नुपर्ने थियो भने, आज चाहिँ हामी चाहिँ भ्लग हाल्नुपर्ने थियो बिहान है, तर हामीले हाल्न सकेन किनभने चाहिँ त्यही भयो, बेलुका साथीकोमा आइभयो, अन्त हल्का यताउता भ्लग सग एडिट भएन, गफसप भयो, अन्त प्र्याक्टिकल स्याक्टिकल भयो है।
ल भाइ, म त हिँड्दिनँ।
सो त्यही हो, यहाँतिर चाहिँ होइन हाम्रो प्र्याक्टिकल।
ओ यहाँदेखि हेर्दा म त हिँड्दिनँ।
किन भाइ खान अस्ति त तँ हिँडिनस्, आज चाहिँ तँ हिँड्छस् भाइ, उनो रिभर्स हुँदैन। सो त्यही हो, अब चाहिँ हामी चल्दिन आँटेको किनकि हामीले ओभर लेटहरू भइसक्यो है।
बजेन त गएर छोरा।
ओके चाहिँ सो त्यही हो, अब चाहिँ हामी चाहिँ स्कुल जानुपर्ने हुन्छ होइन। अन्त भ्लग मैले दामी छ क्या अहिले, योभन्दाको एक अगाडिको भ्लग। सो आज पनि त्यस्तै बनाउने हामी। सो 21-22 मिनटको भएको छ होइन भ्लगहरू पनि।
22 मिनटको त हेर्दैन साथी,
एकजनाले हेऱ्यो भने चाहिँ भाइ, तिनजनाले हेऱ्यो भने चाहिँ एक घन्टाको वाच टाइम हुन्छ। एक घन्टा
22 मिनटको त हेर्दैन, स्किप गर्दै हेर्दैन साथी।
हेऱ्यो पनि त, एउटाले हेऱ्यो भने पनि मलाई निकै फाइदा हुन्छ, त्यस्तो हो। किनकि हामीले एल्गोरिदम पक्रिनु खोज्दैछौँ है, अन्त के कसो हुन्छ हामीले भइहाल्छ होइन, मिलाइहाल्छ। सो यहाँ असिनतिर हाम्रो कतै पैसाहरू झरेको छैन कि भनेर हामी हेर्दैछौँ, हामीले हेर्दैछौँ होइन, पैसाहरू कतै झरिहालेको छ कि होइन, छैन रहेछ।
पैसा
जस्तो अब हामी चल्दैको गाइस।
पुरा पैसा बोकेको हिँड्छ त।
सो त्यही हो, सामानहरू केही बिर्सेन होला, ल सामानहरू केही बिर्सेन होला, बिर्सिहाल्यो भने पनि यसले ल्याइदिइहाल्छ भन्दा पनि यसले त ल्याइदिँदैन।
ओ नेपाली त्यो
सो गाइस, अब चाहिँ हामी चलिदिनु पर्ने हुन्छ माथि रोडतिर निक्लेर, स्कुटी सिस्कुटीहरूतिर होइन। उयो अघि हेलमेट लगाइहालेको थिएँ, विनेश नै छ भाइ, म त हिँड्ने, किनकि बजारमा तिनजना स्कुटीमा अलाउ छैन होइन, यता पनि त अलाउ त छैन, तर हामी एमर्जेन्सी हो नि त, स्टुडेन्ट लाइफ भएर चाहिँ हामी छिरिदिन्छौँ है।
म त हिँडेर जाने।
सो हामी हान्दियो, अब जस्ट हामी चल्दै गयो त। सो त्यो हो गाइस। गाइस हामी अब स्कुटी निकाल्न आँटेको है। यहाँ छ केटाहरू होइन।
निकाल्नु
अन्त त्यही हो, अब जस्ट हामी यहाँतिर चलेर चलिदिनु पर्ने हुन्छ। त्यो आफ्टर स्कुल चाहिँ हाम्रो केटाहरू भयो भने स्विमिङ पुल पनि जाउँ भन्दै थियो होइन, लेकसेपको। सो त्यहाँ गइहाल्यो भने चाहिँ तपाईँहरूको पनि रमाइलो हुने, मेरो पनि रमाइलो हुने, जमैको रमाइलो हुने, तपाईँहरूले पनि देख्नु पर्ने होइन मेरो स्विमिङ स्किल्सहरू। किनकि हामी चाहिँ टिस्टाहरू खेल्ने मान्छे हो होइन, टिस्टातिर डुब्की हान्ने मान्छे हो यस्तो कि होइन।
त्यस्तै हुन्छ है केटाकेटीहरू है।
सो त्यही हो गाइस,
को हो?
हेर्दैन है हामी, राम्रो राम्रो केटीहरू छ भने पनि
चप्पल चाहिँ किन, चप्पल चाहिँ किन बोकेको तैँले त्यो?
तल छोडिराख्ने नि त अन्त। सो त्यो गाइस, एनिवे अब जस्ट हामी यहाँ चढेर चलिदिनु पर्ने हुन्छ, किनकि स्कुल लाग्नु 5 मिनट मात्रै छ। अब हामी ट्राभल गर्नुपर्ने छ 4 किलोमिटर जति। त्यो guys, keep watching. So guys, हामी चाहिँ तिनजना जाँदैछौँ है बगैँमा लगाएर। सो अहिले चाहिँ हामी टक्कै यहाँ कहाँ छौँ भन्दाखेरि यो डाँडालाई चाहिँ धुरा डाँडा भनेर चिन्छ है हाम्रो गाउँमा चाहिँ लोकल। सो त्यो हो, हामी चाहिँ फुल स्पिडमा जाँदैछौँ होइन, किनकि हामीले चाहिँ ओभर फक्स लेट भइसक्यो है, लेट भयो होइन। यो फेरि साथीले चाहिँ यस्तो पटार छ नि, यसले चाहिँ क्यामेरा अन गरिसकेपछि चाहिँ के भन्नु। अस्तिको भ्लगमा त यो मान्छेले पनि ल्याएको थियो है, अस्तिको भ्लगमा चाहिँ पछाडि आउँदै गरेको केटालाई पनि हामीले लगेको थियौँ होइन, 4जना भए पनि। सो ओह्रालोमा चाहिँ साह्रो पर्छ केटाहरू, टुप्पीमा बसेर कुदाउनु पर्छ र चाहिँ हामी रिक्स नै लिएका। सो टक्कै हामी अब यहाँ फुडुम्बो साथीको दोकान पनि आइपुग्यो है। सो यो चाहिँ हाम्रो गाउँको एकदमै यो चाहिँ प्रसिद्ध दोकान हो फुडुम्बो साथीको होइन। अन्त जस्ट यहाँ चाहिँ डायरी पनि यहीँ हो हाम्रो डेरी मिल्क कलेक्सनहरू पनि यही पछाडि हुन्छ होइन। त्यहाँ त्यो ड्राइभर अलिक कच हानेको भए अलिक पड्किन्थ्यो, किनकि त्यहाँ चाहिँ ड्राइभर त्यहाँ चाहिँ खोल्टा थियो नि त होइन, ड्राइभिङ सेन्स छैन रहेछ त्यो अङ्कलको, अलिकति को हो के कसो हो होइन, त्यही हो कुरा चाहिँ। सो गाइस भ्यू चाहिँ यस्तो छ है, होइ दामी छ क्या। यो बोर्डमा चाहिँ के लेखेको छ भन्दाखेरि यहाँ गाडी लियो भने चाहिँ तपाईँले तिर्नु पर्ने हुन्छ 5000 फाइन भनेर लेखेको छ है। सो मेरो चौतारा पनि यहाँ टक्क परेर आइसक्यो, मेरो सिमाना पनि। ओइ मलाई केटाको चाहिँ कुदाइ नै अर्को हुन्छ, अस्ति यहीँ यसले कोर्नरिङ हानिदिएको नि। सो त्यो केटाको चाहिँ बठारै नै अर्को हुन्छ है भ्लग अन हुँदाखेरि चाहिँ, नवीन ड्रिफ्टर। सो त्यो गाइस अब हामी ओभर भ्लग पनि नगरौँ है, आफ्टर स्कुल गरौँ के कसो हुन्छ होइन। सो त्यो गाइस किप वाचिङ। यो गाइस हाम्रो छुट्टी भइसक्यो है। सो अहिले चाहिँ हामी यहाँ क्यान्टिनमा छौँ है, खतरनाक क्यान्टिनमा, अन्डरग्राउन्ड क्यान्टिनमा हाम्रो। ओ सिद्धु, आजको हाम्रो क्यान्टिनको स्पोन्सर रहेको छ सिद्धु सुधरी। यता चाहिँ हाम्रो पिके स्पोर्ट्स क्याप्टेन। ओभर बेसी क्राउड छ है। सो हामी चाहिँ यहाँ रसियन पेल्नु, ए रसियन पेल्नु होइन, हामी खाजा पेल्नु आएको है। सो गाइस हामीले खाजाहरू पेलेर पनि आइसक्यो है।
भोलि आज चाहिँ हाम्रो म्याच छ फेरि हो।
सो टन्नै भयो होइन। फेरि आज चाहिँ हामी चाहिँ स्विमिङ पुल जाउँ भनेर सोचेको, तर हामी क्रिकेट खेल्नु पर्ने भएर चाहिँ सरहरूसँग हल्का अब हामी चाहिँ क्रिकेट प्लेयर त होइन, तर पनि सधैँ चाहिँ होइन, बेला बेला चाहिँ है हानिदिने भनेर आज सोचिदिरहेको छौँ। त्यो अब जस्ट हामी लेकसेप ग्राउन्डतिर जान्छौँ होइन, तपाईँहरूलाई लेकसेप ग्राउन्ड पनि देखाइदिन्छौँ। सो गाइस अहिले चाहिँ हामी जस्ट कलेज आएको है, डाइरेक्ट उताबाट ग्राउन्ड जानुभन्दा अगाडि, किनकि दोस्तको पेट्रोल चाहिँ गर्दै थियो है, गर्दै थियो होइन। सो अब यहाँ अलिक हल्का हालिदिएर चाहिँ हामी चल्दिएको, यहाँ पनि तेल पाउँछ नि त हल्का हाल्नुको लागि त। सो अब हामी जस्ट चढ्ने, अब जस्ट हामी चल्दिने है त ग्राउन्डतिर। सो गाइस हामी चाहिँ लेकसेप ग्राउन्डमा आइसक्यो है, त्यता चाहिँ केटाहरू होइन। सो क्रिकेट खेल्नुको लागि यहाँ पुरै व्यवस्था भइसकेको छ है। जम्मै फ्यान्सी ड्रेसको चाहिँ हाम्रो ह्यान्डसम ह्यान्डसम सरहरू हुनुहुन्छ। सो अन्त यता चाहिँ हाम्रो केटाहरू पनि छ है, स्टुडेन्टहरू पनि छ होइन। हामीले कहिले क्रिकेट नखेल्ने मान्छे हो, त्यही पनि आज आइरहेको छौँ। त्यस्तो छ यहाँको भ्यू चाहिँ, तिनजना जाँदैछ। सो गाइस त्यही हो, अब जस्ट हामी खेल्छौँ होइन, त्यहाँबाट हामी चलिदिनु पर्ने हुन्छ। सो त्यही हो, अब जस्तै म्याचहरू स्टार्ट हुन आँट्यो है, अब जस्ट हामी जानुपर्ने हुन्छ। अन्त एउटा भिडियो मैले अपलोडमा हालिदिइरहेको छु होइन, किनकि यहाँ चाहिँ 5G को अनलिमिटेड नेट दामी चल्दिँदो रहेछ, त्यही भएर। सो त्यो गाइस किप वाचिङ।
म्याच
चलेन।
उठ्दै उठ्दा
सो गाइस हामी चाहिँ क्रिकेट खेलिकन
क्रिकेट भन्ने क्रिकेट होइन,
हारेर हामी चलिसकेको है। सो त्यही हो, यो ग्राउन्ड जाने बाटो चाहिँ यता माथिको होइन।
गर्नुपर्छ
यो चाहिँ हामी मन्दिरको वरिपरि छौँ। त्यही बात त भेटौँ गाइस। सो गाइस एनिवे हामी चाहिँ जस्ट ग्राउन्डबाट आएर तलतिर बसिरहेको छौँ है, किनभने चाहिँ हामीले यसलाई चाहिँ अब रेसी पठाउनु पर्ने हुन्छ। यो चाहिँ रेसीको मुर्गा हो है।
भाइ। यता आइज न, दाजुले गाडी रोक्दैछ देखिन, गाडी रोक्छ
सो त्यही हो, अब यसले चाहिँ अब जेम्स दग्दी भ्लगको कपी गर्नु आँटेको छ है, नवीन राइडर दग्दी भ्लग।
नवीन दग्दी। भाइ
ओए ग्यालेरीमा मान्छे बसेर हेरिरहेको छ।
यहाँ दाजुले गाडी रोक्दैछ देख्दैन, यता आइज न भनेको। अब कस्तो भयो त? हेर्दा दाजुले गाडी रोक्दैछ, कहाँ गयो रोक्दैछ? हाँस्छ पो अब। गाडीमा जाने भने बस, म रोकिदिन्छु, बस। कि जाँदै गर्छ? कहाँ हो घर भाइ? भाइ यता त हेरेर बोल, कहाँ हिँड्दै बोलेको, अहिले टक्सी जान्छ अहिले। ल बिस्तारै जा, सामान रहेछ कि पुऱ्याइदिउँ भाइ, पुऱ्याइदिउँ, तेल हालिदेऊ न।
लास्टमा त नि यसको तेल चाहिँ कस्तो भइरहेछ अरे तेल चाहिँ।
यस्तो छ तेल चाहिँ कि हिजोको
अब यसलाई चाहिँ कहिले पठायो, यसलाई के छोडिराख्नु, यसलाई पनि दगदी भ्लग हानिदिउँ होइन, हानिदियो अरे। सो अब यसलाई गाडी रोकेर पठाइदिन्छु, त्यसपछि हामी चलिदिन्छौँ गाइस। सो त्यही हो, मेरो भिडियो सिडियो अपलोड भइसक्यो होइन। अब जस्ट थम्बनेल हालिकन पब्लिस मात्रै गर्नु रहेको छ, मैले अनलिस्टेडमा हालिदिइरहेको छु है। अब त्यही हो, हामी चाहिँ क्रिकेट खेलेर हारेर आएको मान्छे हो नि त।
आजको लागि हामी पनि क्रिकेटर हो होइन, तर मैले चाहिँ थामिदिएकै
तिमीहरू दुईजना कति म त खेलिनँ।
वाइट बलबाट कति रन कमाइ।
कति रन गरे
वाइट बलबाटै मैले त बनाएँ नि 15-16 रन त।
लास्टसम्म टिकेको के
लास्ट म्यान मैले आउट पारिदिएको होइन।
सो त्यही हो गाइस। एनिवे आज चाहिँ सन्डे हो है, सो टोटली नेक्स्ट डे हो भनौँ न होइन। सो आज चाहिँ जस्ट रातहरू परिसक्यो, सो अन्त यस्तो भइदिइरहेछ है मौसमहरू। सो आज चाहिँ मैले भ्लगहरू खासै बनाइनँ, किनभने आज मान्छे दिनभरि मान्छे दिनै भइसक्यो होइन, मान्छे मतलब म दिनै भइसक्यो, क्यामेरा मात्रै बोकेर कुदेको कुदेको। सो आज त्यही हो, रिल्सहरू स्क्रल गर्नु पऱ्यो आज छुट्टीको दिनमा होइन। सो त्यही हो, आज प्र्याक्टिकल स्याक्टिकल पनि छ, किनकि हाम्रो चाहिँ अब 12को चाहिँ लास्ट अन्तिममा आएर चाहिँ ओभर तनावहरू हुँदैछ है प्र्याक्टिकल लेखाइले। सो अब घामहरू डुब्ने बेलाहरू भइसक्यो होइन, रात परेको टाइमहरू। म चाहिँ जस्ट यहाँ घाँस काट्न आएको, अन्त घाँस काट्दा काट्दै चिटिक्क दिमागमा याद आयो कि आजकल म भ्लग बनाउँदैछु भनेर, सो कम्ती यहाँ क्लिपहरू हालिदिइराख्नु भनेर है। सो त्यही हो, आज चाहिँ अब जसमा घाँस अलिक त्यहाँ निकै काट्नुपर्छ अलिक त होइन, अन्त अलिक काटेर चाहिँ निकै निकै नै काटेर चाहिँ हामी जस्ट म घर जान्छु। त्यसपछि चाहिँ हामी टोटल्ली प्र्याक्टिकलहरू गर्नुपर्ने हुन्छ, होमवर्कहरू गर्नुपर्ने हुन्छ होइन। सो त्यही हो, अब जस्ट हामी डाइरेक्ट भोलिको दिनमा भेट्नुपर्ने हुन्छ। सो गाइस एनिवे आज भनेको टोटली नेक्स्ट डे है। सो म चाहिँ आज चाहिँ टक्क लाएर स्कुल जाँदैछु, टक्क लाएर युनिफर्म लाएर हाउस ड्रेस टक्क युनिफर्म लाएर स्कुल जाँदैछु है। सो त्यही हो, एनिवे आज चाहिँ हामी यो जग्गादेखि स्कुल चाहिँ हिँडेर जानुपर्ने छ क्या, किनकि आज चाहिँ मेन कुरा भनेको चाहिँ आज चाहिँ दोस्त चाहिँ जाँदैन अरे होइन स्कुल। सो त्यही भएर चाहिँ आज चाहिँ टुडे is no भटभटे। So right today we have to go पैदल यात्रा गरेर स्कुल जानुपर्ने हुन्छ है। सो त्यही हो, आज जस्ट हामी पैदल यात्रा गरेर हामी स्कुल जान्छौँ होइन। यहाँदेखि हामी डाइरेक्ट रोड निक्लिनु पर्ने हुन्छ। रोड निक्लेपछि जस्ट दोस्तहरूसँग भेटिहालिन्छ, एक दुईवटा केटाहरू त त्यो लफङ्गा केटाहरू भन्दा पनि स्कुले केटाहरू भेट्छ नि त होइन, दोस्तहरू, त्यो तिनीहरूसँग जान्छु म। सो त्यो guys keep watching guys. So अहिले चाहिँ हामी जस्ट यहाँ केटाहरूसँग छौँ होइन, लफङ्गा केटाहरू त के भन्छ, यिनीहरू स्टुडेन्ट केटाहरू हो। अन्त यो 10 11 यता 12को दा
10 11 12
12, अब एक महिना मात्रै छ, हामी केटाहरू पनि यो पुगिहाल्छ 12, यो पुगिहाल्छ 11, म पुगिहाल्छु 13 होइन। 13 त के पुग्छ, कलेज पुग्छु है। सो पास भयो भने अन्त त्यही हुन्छ, अब के के हुन्छ, पास त त्यसै पनि भइहाल्छ होइन। अहिलेदेखि स्कुल गएन भने पनि पास त म भइदिइहाल्छु, त्यही पनि अब एक दुई सब्जेक्ट त नगुल्टी छिचोल्नु पऱ्यो नि त 12 भनेको है, अन्तिम वर्ष हो स्कुल लाइफको। सो त्यही भएर चाहिँ अलिक फोकस हुनु पऱ्यो हामी, तर पनि बालो छैन क्या,
घरमा नबसेको कति भयो भन्न,
पास हुनेहरू भइहाल्छ, नहुने हुँदैन होइन, त्यस्तो हो। अब भविष्यमा के लेखेछ, भविष्य चाहिँ आफै लेख्नु भन्छ कि, तर अब भविष्यमा के लेखेछ त्यही हुन्छ नि त है, म चाहिँ त्यो भन्छु क्या। अन्त त्यही हो, हामी खासै आफ्नो फ्युचरलाई लिएर टेन्सन पनि गर्नु हुँदैन, जस्ट हामी प्रेजेन्टमा बस्नुपर्छ क्या गाइस। सो यो अङ्कल पनि अहिले यहाँ तल ढलिदिइहालेको दामी कन्टेन्ट भइहाल्थ्यो, तर अब ढलेन होइन। हामी अब सुनसानसँगले सादासँगले स्कुल जानुपर्ने हुन्छ। सो त्यो हो गाइस, आफ्टर स्कुल भेट्नुपर्ने हुन्छ, किनकि ओभर लेट भइसक्यो क्या, 10 मिनट मात्रै छ स्कुल लाग्न।
भइसक्यो भन्न।
अब यसरी लाँदैन केटी, यस्तो लाँदैन, यसरी ट्याक्सीहरूले त्यो गाडीहरूले कुनै यहाँ लिफ्ट दिने चान्सेसहरू छैन, ओन्ली फर गर्ल्स। त्यही हो,
लिफ्ट पाउनुको लागि जामा लाउनु पऱ्यो।
जामा लाउनु पऱ्यो।
अझ फेरि उयो बढेको क्या
यो गाइस आज चाहिँ हामी जस्ट फाइनली स्कुल पढेर पनि आइसक्यो है। के पढेको छ अरे एमएलमा? सो यो चाहिँ एमएलको प्रो प्लेयर हो है। अन्त यसले grand मास्टरमा पुगिस् कि वारियरमा पुगिस्?
grand master, master master
master ल ठिक छ। सो त्यही हो। सो अहिले भनेको चाहिँ, सो गाइस अहिले भनेको चाहिँ हामी मेन कलेज भन्ने जग्गामा छौँ, मेन भ्यू पोइन्टमा है। यो यहाँ चाहिँ यस्तो कुहिरेहरूले चाहिँ यस्तो रमाइलो गर्छ यो जग्गामा चाहिँ। कलेज खोला यो जस्ट देन्तामपट्टिबाट बग्दै आएको, सो यो चाहिँ अन्त कञ्चनजङ्घाबाट बग्दै आएको है। अन्त यो दुइटा भएर चाहिँ रङ्गित भनिदिन्छ होइन, किनकि पल्लो रङ्गितै हो, पल्लो कलेज हो। अन्त यो सानो खोला भएर अर्कोले पेलिदिइहाल्छ नि त होइन। सो त्यही हो गाइस।
कहिले कसको फेरि
यस्तो अन्त ह्यान्डसम देखिराखेको होला है मलाई, चिन्डो केस भए पनि। यहाँ चाहिँ गाडीलाई पेलिदिनु सक्छ, किनकि यहाँ यो चाहिँ के छ भने गाडीको यति परपर गाडी आएको देख्दैन होइन। सो यो चाहिँ फुडुम्बो केटा हो, यो पनि फुडुम्बो त फुडुम्बो नै हो होइन, तर यो चाहिँ अब के भन्नु, यो चाहिँ अलिक डुप्लिकेट हो। खास अर्जी चाहिँ यता छ र फुडुम्बो चाहिँ।
Original piece.
14 वर्ष सिङ्गल बसेको बाद फाइनली यसले चाहिँ गर्लफ्रेन्ड बनाएको छ है अहिले चाहिँ यो। अन्त यसले चाहिँ यसको चाहिँ म निकै देख्ने गर्छु होइन, बेला बेला मलाई सरम पनि लाग्छ म मेरो भाइ हो भन्नु, तर केही छैन म बुझिदिन्छु।
बोयफ्रेन्ड।
यता चाहिँ कति वर्ष पुगिस् त? 15 वर्ष सिङ्गल बस्ने केटा र। तर यो केटाको चाहिँ निकै मन टुक्रेको है, त्यो म बुझ्न सक्छु साथी भएको कारणले, बट त्यो हो अब यसको कर्तव्य नै त्यस्तो छ होइन। गाइस एनिवे यहाँ चाहिँ गाइस अब खतरा आन्दोलन चल्नु आँटेको छ है, हडताल। केटीहरू जम्मैलाई उठाएर लगिदिइसक्यो होइन ड्राइभरहरूले। सो हामी चाहिँ छैन, हामी चाहिँ रोडको बिचोबिच बसिरहेको छौँ है गाडी रोक्नुको लागि। यो खतरा हडताल चल्दैछ, हाम्रो तिनजना साथीहरू भएर हामी होइन। अहिले अब यहाँ हामी यो माथि भारी पनि पर्न सक्छ, तर गाइस उपर चाहिँ बहिनीहरू आउँदैछ, हाम्रो स्कप डाउन पनि हुनसक्छ, किनकि हामी हो senior student of Legship school होइन। त्यही भएर चाहिँ हामी अब नगर्ने क्या बक्सोदी नगर्ने, हामी आफ्नै बाटो जाने, टक्क लगाएर हिँडेर होइन। हामीले गोल्ड स्टार लगाएको छौँ, टलक्क टल्किरहेको छ गोल्ड स्टार। यो गाइस हामी हिँड्दै हिँड्दै माथिसम्म आएको थियौँ होइन। सो अन्त हिँड्दै हिँड्दै अब जस्ट म चाहिँ घरतिर चल्दै गयो यो बाटो भएर, किनभने चाहिँ हामी ओभर ढिलो भइसक्यो। आज चाहिँ हिँडेर आएको होइन, हिँडेर आउँदा खासै भ्लगहरू पनि गरेन किनकि हामी फास्टमै थियो है। सो त्यो गाइस अब त्यो भ्लग स्लग पनि लामो नबनाउँ होइन, अब गएर प्र्याक्टिकल चाहिँ यस्तो माथा खराब खालको लेख्नुपर्ने छ होइन, दिमाग पड्किन आँट्यो है प्र्याक्टिकलले गर्दाखेरि। सो त्यही भइरहेछ अब अन्त गाँडगुलेती जस्तो यहाँ फ्रस्ट्रेटेड भइदिइरहेको छु होइन। सो त्यो गाइस एनिवे आजको भ्लगको व्यवस्था यतैतिर गरिदिन्छु। लाइक सेयर र सब्सक्राइब गरिदिनु एकदमै नबिर्सिदिनुहोस् होला। हेर्नु भएकोमा धन्यवाद। Thanks for watching, bye bye guys. भेटौँ त फेरि अर्को नयाँ अमितको भ्लगमा। सो त्यही हो गाइस, बाई बाई।